उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशको अध्यारो हटाउन र विकासको काम गर्न आफ्नो पार्टीलाई जिताउन आग्रह गरेका छन्। आगामी निर्वाचनको प्रचार प्रसारका सिलसिलामा काठमाडौँको बसन्तपुर क्षेत्रमा घर दैलो तथा हेरिटेज वाकका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी काम गर्ने र उज्यालो ल्याउने शक्ति भएको दावी गरे। उनले भने, हामी अँध्यारोलाई हटाउँछौँ, यो उज्यालो ल्याउने र काम गर्ने पार्टी हो। त्यसैले सबै मतदाताले उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुहुन्छ भन्ने विश्वास छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 7, 8 र 9 का उम्मेद्वार सहित बसन्तपुर दरबार स्क्वायर क्षेत्रका विभिन्न मन्दिरहरूको दर्शन गर्दै उनले देशलाई समृद्ध बनाउन भगवानसँग शक्ति मागेको बताए। उनले भने, मैले पहिले पनि दर्शन गरेको थिएँ, तर आज विशेष रूपमा सबै मन्दिरमा पुगेर शक्ति र वर मागेको छु। देशभर पार्टीको चुनावी माहौल कस्तो छ भने सञ्चारकर्मीको जिज्ञासामा घिसिङले स्थिति उत्साहजनक रहेको बताए। उनले देशभर 121 स्थानमा आफ्नो पार्टीले उम्मेदवारी दिएको जानकारी दिँदै भने, देशैभर अभियान सुरु भइसकेको छ, धेरै ठाउँमा हामी कडा प्रतिस्पर्धामा छौँ र धेरै स्थानमा जित्छौँ भन्ने विश्वास लिएका छौँ।